धेरै गर्न सकिनँ होइन नि, यता बस अलिकति यता।
यो धेरै ठुलो सेवा हजुर।
आफै निस्क्यो।
नानी, यो चाहिँ मेरो कान्छी छोरीको जन्मदिन है।
हजुर
अब उसको पनि बिचरा दुई जिउ छ, अनि अहिले यति मात्रै छ होइन नानी, 21,000 छ।
हजुर, एकदम हामी प्रार्थना गर्छौँ। हजुर हजुर, हस्, thank you.
हस् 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 नानी।
एकदम धेरै आशीर्वाद हजुर। आइसकेको नै हजुरले जुन हातले हाम्रो स्टाफलाई चाहिँ दिइसकेको सम्मान।
त्यति पैसा थोरै लाज मर्नु।
हजुर, अनि होइन, त्यो एकदम गाह्रो समयमा चाहिँ होइन, त्यो औषधिकै रूप भएको थियो।
हजुर हजुर हजुर
एकदम धेरै thank you, हामी आभारी छौँ। अब प्रेरणा म्यामको सुस्वास्थ्यको लागि कामना गर्छौँ होइन, उहाँको सधैँ सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस् उहाँलाई हामी प्रार्थना गर्छौँ।
हस् हस् हस्। नानीको हरेक कार्य सिद्ध भएर नेपालको ग्रेट लेडी है।
हजुर,
नानी जस्तो 10-12 जना जन्म्यो भने, नानी जस्तो 10-12 जना जन्म्यो भने अब के भन्ने, गरिब दुखी र बिरामी रोगी डिप्रेसन पेसेन्ट भनेको के भन्ने कुरो मलाई थाहा छ।
यो हजुरहरूको आशीर्वादले हो। हजुर हजुर हजुर
घरमा एकजनालाई डिप्रेसन हुँदा सन्तानलाई नै कति टेन्सन हुन्छ, नानीको त कोठाभरि नै यस्तो व्यक्तित्वहरू है।
हजुर, यो कुसुन्ती हाइटमा छ।
अहिले सुन्ने पछि जाउँला नि, पछि सन्चो राम्रो
हजुर हजुर
हेरिरहन्छु म त त्यहाँ
अहिले।
हजुर,
हिँड्नु पनि सकिनँ।
हस्
thank you. त्यही हामी त यस्तो खुसी भएको थियो, अझै दिजु आउने खबरले त ध्यान झन् एकदम उत्साह भरिरहेको थियो कि।
हजुर हजुर, मलाई आउने इच्छा पनि थियो, अब नानी त्यहाँ बनेपछि आउँला नि है नानी।
हजुर एकदम हजुर, आइसे हजुरलाई गाह्रो हो भने एक दिन आउँछु भयो।
हस्। अब यहाँसम्म आएको के खुवाउन नि पाइएन नि।
होइन, नखाम नखाम हजुर, बच्चाहरू छोडेर आएछौँ अनि ऊ बहिनीहरूले हजुरलाई भेट्ने इच्छा गरेर ल हिँड न त भनेर लिएर आएछौँ फेरि।
ए अब कहाँ खुवाउने, अब बिचरा बाहिर बसेर कसरी खुवाउने, खिर खानुहुन्न भन्छ फेरि।
हजुर, ढिलो ढिलो छ हजुर, सुत्केरी छोडेर आएछौँ।
सानो सुत्केरी छोडेर आएको।
अझै दुईजना सुत्केरी त चितवनबाट लिएर आउने भनेर खबर आइसकेको छैन, बिचल्ली भएको भएर।
ल हेर
अब हामीले अब त्यहाँ मिलाएर कसरी ल्याउने, फेरि ल्याएर मात्र भएन, उपचारको सबै कुराहरू मिलाउनु पर्छ।
सबै
अनि हजुर, अनि एकदम thank you भनिदिन्छु
हस् हस् नानी हस्।
खुसी लाग्यो बहिनीसँग भेटेर।
प्रेरणा म्यामलाई। हजुर, मलाई झन् कति खुसी लागिरह होला नि, कस्तो उत्साहका साथ।
मेरो सबभन्दा जेठी दिजु ठुलकान्छी।
हजुर हजुर हजुर, एकदम आशीर्वाद दिन्छु ल हजुरहरूको।
हस् हस् नानी।
हजुर, एकदम आभारी छु।
हामी अलिकति प्रश्नतिर लाग्न चाहन्छौँ।
हजुर नानी,
करिब 2 वर्ष जति अगाडि नेपाल स्नेह काख हजुर आएर त्यतिखेर गइसकेको थियो होइन?
मुख सोपिसो भने हजुर।
अहिले श्रीनाथजीसँग यसरी भेट हुँदाखेरि अलिक के के जानकारी अलिकति गराइदिनुहोस् न हामीलाई।
अब त्यो बेला पनि म रोएरै आएको थिएँ है, खानेकुरो पनि खाएर आएँ, यसो हेरेँ, त्यस्तो चाहिँ एउटा मनस्थिति गुमाएको दिदीबहिनीहरूले पनि हामीलाई चिनेको, हामीहरूको गीतहरू गाएको है, उहाँहरूको खानापिना, सानो बच्चाहरू कसरी बस्नु भएको, एउटा मान्छेले एउटा छोराछोरी पाल्न त हामीलाई गाह्रो छ भने उहाँले चाहिँ एउटा बिरामी मान्छेहरूलाई अब तरुनी बरुनी स्याहार्न, सानो बच्चाहरू नाच्ने ओर्ने स्याहार्न सजिलो छ, यो डिप्रेसन पेसेन्टलाई स्याहार्न गाह्रो छ। कति पिटाइ खाएको छ बहिनीले यो लाँदाखेरि, कति के गरेको छ।
हजुर,
अनि म त रातभरि सुतिनँ, अब चिफ गेस्ट बनाएर लानुभयो, मसँग त्यसलाई पैसा पनि थिएन, मलाई यति लाज लाग्यो है, थोरै पैसा मात्रै मैले हातमा राखिदिएको थिएँ है नानी।
होइन, त्यो धेरै ठुलो सेवा थियो।
अब नानीको गर्दै जानुहोस्, मेरो पनि काहीँ केही भएछ भने फेरि पनि म सम्झिन्छु, मेरो सबै छोराछोरीलाई म भन्छु होइन।
एकदम। हजुर हजुर,
तर नानीको यो कर्म चाहिँ निरन्तर भइरहेकोस्, 33 कोटी ईश्वरले एकदम भगवान्ले नानीलाई केही नहोस्, किनकि नानी त्यत्रोजनाको आमा, त्यत्रोजनाको डक्टर होइन, त्यत्रोजनाको अभिभावक भनेपछि त उनीहरूको गाँस बास उपचार सबै नै छिनिन्छ।
ठुलो आशीर्वाद। हजुर हजुर
र अहिले सुत्केरी भएकोलाई पनि है मेरो एकदम ऊ छ, अब पछि विचार गर्छु, अनि पछि म आउने मलाई विचार छ, म उसँग आउँछु नानी, हाम्रो सजनासँग आउँछु।
हजुर हजुर एकदम हजुर, एकदम हजुर हजुर, सजना दिदीलाई पनि धन्यवाद।
मैले धेरै परिवर्तन पाएँ, बढाउँदै लगिसक्नुभयो, धेरै बढाउँदै लगिसक्नुभयो बहिनीले है।
हजुर हजुर
हजुर।
अब अहिले हुँदा हुँदा आफैले डोको बोकेर, आफैले माटो ढुङ्गा बोकेर एउटा घर जस्तो बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम आशीर्वाद होस्।
त्यो त मन्दिर हो, घर होइन त्यो है। मलाई मन्दिर जस्तो महसुस भएको छ नानी।
हजुर, एकदमै आशीर्वाद। हजुरको त चरणै छुन पाएँ नि, हाम्रो लागि एकदम ठुलो कुरा होइन।
होइन होइन, नानी त एउटा कलाकार, मेरो त छोरी पनि हो नि बा, छोरीले आमाको चरण छुने नि मेरो त आशीर्वाद हो है नानी।
हजुर हजुर, एकदम हजुर, हस्, एकदम thank you.
मैले धेरै परिवर्तन देखेँ, म पहिला गएको र 2 वर्षपछि त झन् यति धेरै उहाँले बढाइसक्नुभयो कि बिरामीहरूलाई ल्याएर राखिसक्नुभयो, कोहीलाई निको पारेर कोहीलाई पठाएको छ, जान मानेको छैन।
हजुर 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 दिजु,
म त एक एक हेर्छु बहिनीको है। अनि त्यो सानो काखको बच्चा कत्रो भयो
अहिले सानो हजुर आइसिँदाको त्यो दुधे बच्चाहरू त टुकुटुकु हिँडेर आमा, उनीहरूले प्रार्थनै गर्छ कि आमा त कहीँ नजा, ए भगवान् आमा घरबाट कहीँ नजाओस्, त्यस्तो प्रार्थना गर्ने भइसक्यो कि।
हजुर आमै हजुर होइन। हामी चाहिँ अब एक दुईजनाको आमा, नानी भनेको त सम्पूर्ण नेपाली होइन, एउटा दुखी दाखीको आमा, यो जस्तो ठुलो पाउनु केही छैन नानी है।
हजुर हजुरहरू जस्तो भगवान् भइसिन्छ र यो आशिषले यो काम गर्न पाएको छु, एकदम thank you.
हजुर
जाऊ न मलाई छोडी मुख मोडी दिल तोडी चन्टे मायालु, हे नजाऊ न मलाई छोडी मुख मोडी दिल तोडी चन्टे मायालु। अनि अर्को कुन छ? बसुन्धरा दिजुको अर्को गीत कुन थाहा छ? लामो लामो कपाल उनीसित मेरो फर्स्ट टाइम लभ पर्यो मेरो, फर्स्ट टाइम लभ पर्यो, फर्स्ट टाइम लभ पर्यो मेरो, फर्स्ट टाइम लभ पर्यो। ठुलो ठुलो भुँडी उनीसित मेरो फर्स्ट टाइम लभ पर्यो, मेरो फर्स्ट टाइम लभ पर्यो, फर्स्ट टाइम लभ पर्यो मेरो, फर्स्ट टाइम लभ पर्यो। नक्कली हे नक्कली हँसी लसी अनि अब तिमीले मलाई पाउने आशै नगर, अब तिमीले मलाई पाउने आशै नगर। तिमी पछि पछि लाको 3 वर्ष भयो धाको, न तिमीले मलाई पाको न त मैले माया लाको। खुचिङ खुचिङ खुचिङ। अब तिमीले मलाई पाउने आशै नगर, अब तिमीले मलाई पाउने आशै नगर। अनि अर्को थियो नि, आए बाबा आए लाउँछ माया पिरती। अनि हामीलाई पुरा आउँदैन है, तर दिजूको यस्तो राम्रो राम्रो जीवित होइन, अहिले पनि सबैले गीत गायो भने कस्तो मजा आउने छ है। ठुलो ठुलो भुँडी त सबैलाई मन पर्यो होला, हामी सबैको ठुलो ठुलो भुँडी छ होइन, सबैको ठुलो ठुलो भुँडी भनिदिनु त ल, हामी सबैको ठुलो ठुलो भुँडी उनीसित मेरो फर्स्ट टाइम लभ पर्यो, मेरो फर्स्ट टाइम लभ पर्यो, फर्स्ट टाइम लभ पर्यो मेरो, फर्स्ट टाइम लभ पर्यो। लामो लामो कपाल उनीसित मेरो फर्स्ट टाइम लभ पर्यो, मेरो फर्स्ट टाइम लभ पर्यो। प्रेरणा म्यामको लागि सबैले प्रार्थना गरिदिने, उहाँको आज जन्मदिन है, सबैले ह्याप्पी बर्थडे भन्नु प्रेरणा म्यामलाई। हाम्रो मैले के भने दिजूको छोरी है, उहाँ चाहिँ विदेशमा बसिन्छ, उहाँले विदेशबाट नेपाली स्नेह काखको लागि प्रेम पठाइसकेको छ होइन, आशिष पठाइसकेको छ, सेवा पठाइसकेको छ। आज यति धेरै गाह्रो समयमा उहाँले नेपाली स्नेह काखलाई सम्झिसकेको छ, उहाँको लागि धेरै धेरै धन्यवाद भनिदिनु।
धेरै धेरै धन्यवाद।
र बसुन्धरा दिजूलाई धेरै धेरै धन्यवाद, किनभने चिफ गेस्टको रूपमा आएर पनि हामीलाई यो दुःख देख्न नसकेर त्यतिखेरै सहयोग गरिसकेको थियो अनि सधैँ आशीर्वाद दिइराख्छिन्छ बसुन्धरा दिजूले है। बसुन्धरा भुसाल दिजूलाई सबैले चिन्नुहुन्छ? खै खुसी भएर हात उठाउनु त। ए हो, सबैले चिन्नु हुँदो रहेछ है। है गीत पनि थाहा छ, मैले भने गीत बाहेक अरू कसलाई के के थाहा छ?
फिल्महरू हेरेको छ।
हेरेको छ है। उहाँ त एकदम ठुलो कलाकार होइसिन्छ, हाम्रो देशको ठुलो गहना, एकदम चम्किलो हिरा होइसिन्छ होइन। उहाँलाई धेरै धेरै आशिष होस् भगवान्को र उहाँले हामीलाई आशिष दिसेर हामीले राम्रो कर्म गर्न सकौँ हस्। अनि प्रेरणा म्यामलाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना, उहाँको जीवनमा सधैँ सुख शान्ति खुसीले बास गर्ने साथसाथै उहाँले चाहिँ होइन उहाँ गर्भवती होइसिन्छ, उहाँले राम्रो शिशुको स्वस्थ भएर जन्म दिसेला होइन। उहाँलाई प्रेरणा म्याम बसुन्धरा भुसाल दिजूको छोरी है, उहाँलाई चाहिँ धेरै आशिष होस् भनेर प्रार्थना गर्ने है। ल सबैले ह्याप्पी बर्थडे भनिदिनुहोस् प्रेरणा म्यामलाई। हो, प्रेरणा भुसाल म्यामलाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना, उहाँको जीवनमा सधैँ खुसी छाइराखोस्, उहाँको घरमा सुख शान्ति खुसीका साथसाथै परिवारमा मिलन होस्, सकारात्मक ऊर्जाले बास गरिराखोस्, ईश्वरको बास सधैँ होस् उहाँको घरमा र उहाँको मनमा शान्ति र ओठमा मुस्कान भइराखोस् र उहाँको स्वास्थ्य सधैँ राम्रो होस्। हस् ल, happy birthday to you, happy birthday to you, happy birthday dear Prerna ma'am, happy birthday to you, may God bless you, may God bless you, may God bless you dear Prerna ma'am, happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना प्यारी प्रेरणा म्याम, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, धेरै धेरै आशिष लागोस्। जय होस् तिम्रो मङ्गल होस्, होस्, चित्त सधैँभरि कोमल होस्, सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्, सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्जवल होस्, जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। सधैँ प्रेरणा म्यामको जय होस् है, मङ्गल होस् किन सधैँ उहाँको मनमा शान्ति होस्, ईश्वरको वास होस् उहाँको घरमा, उहाँलाई सधैँ हामीले खुसी र प्रगति भइरहेको देख्न पाऊँ। हस् ल, अब हजुरहरू बस्यो, हामी आज प्रेरणा म्यामको जन्मदिनको उपलक्ष्यमा मिठो भोज प्रसाद खाँदैछौँ है। सबैले प्रेमले स्वीकार्ने, उहाँको लागि प्रार्थना गर्ने, उहाँलाई सधैँ राम्रो होस्, हाम्रो बसुन्धरा भुसाल दिजूलाई सधैँ राम्रो होस्, उहाँको छोरी होइन प्रेरणा म्यामलाई, प्रेरणा भुसाल म्यामलाई सधैँ राम्रो होस् भनेर प्रार्थना गर्ने। हस् ल, जय होस् प्रेरणा म्यामको, मङ्गल होस् है, ल जय होस्। अब म खाना बाँड्दा पनिर छ हजुरहरूलाई मनपर्ने है, आलुदम बनाइदिनु भन्नुभएको थियो, अचार बनाइदिनु भन्नुभएको थियो हो कि होइन, त्यही भएको भएर। नमस्कार नमस्कार। ल बाछाको जुठो आज बाँसुरीको धुन सुनेर कृष्ण चराको जुठो चराले छाडिदियो आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, जल चढाउँ भने माछाको जुठो, जल चढाउँ भने माछाको जुठो, माछाले छाडिदियो जल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, दुध चढाउ भने बाछाको जुठो, दुध चढाउ भने बाछाको जुठो, बाछाले छाडिदियो धुन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। ह्याप्पी बर्थडे प्रेरणा म्याम, हजुरको शुभ जन्मदिनमा यति यति आशिषमय खानाका साथ दिउँसोदेखि हामी यति उमङ्गले बसेका छौँ। आज बसुन्धरा भुसाल दिजूलाई भेट्न पायौँ, हामी एकदमै खुसी छौँ। बसुन्धरा भुसाल दिजू यहाँ आइसिँदा सम्पूर्ण यति खुसी हुनुभएको थियो, उहाँको नाम लिँदासम्म सबैले होइन दिजूको पुरै गीतहरू गाएर रमाइलो भयो। अनि प्रेरणा भुसाल म्यामलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। हजुर जहाँ होइसिन्छ एकदम स्वस्थ भइसेला, एकदम सुरक्षित रहेसेला र हजुरलाई सुस्वास्थ्यको कामना। हजुरको जीवनमा सधैँ सुख शान्ति खुसीले बास गरोस्, हजुरलाई सधैँ आशिष होस्, हजुरको ओठमा सधैँ मुस्कान देख्न पाऊँ। जन्मदिनको हजुरलाई धेरै धेरै शुभकामना। र हामी अब खाना उहाँलाई तातातै खुवाउनको लागि प्रार्थना गर्दैछौँ। हजुरलाई सधैँ स्वस्थ होस्, ईश्वरसँग हामी प्रार्थना गर्छौँ। हजुर जहाँ होइसिन्छ मुस्कानका साथ, खुसीका साथ हजुरको घरमा सकारात्मक ऊर्जाका साथ बसेला, एकदम हामी प्रार्थना गर्छौँ। हजुरलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday! Happy birthday! Prerna ma'am चिन्छु है, को होइसिन्छ प्रेरणा म्याम, बसुन्धरा भुसाल म्यामको दिजुको छोरी। हस् ल। हरिर दाता, हरिर भोक्ता, हरिर अन्नम प्रजापति, हरिर विप्र, शरीर स्तु भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज प्रेरणा भुसाल म्यामको शुभ जन्मदिन हुँदा उहाँलाई धेरै आशिष दिनुहोस्। हरेक पाइलामा उहाँलाई सकारात्मक ऊर्जाहरू फैलेर सधैँ स्वस्थ भएर सफल राख्नुहोस्। सधैँ उहाँको घरमा सुख, शान्ति र खुसीले बास गरोस्। उहाँलाई सधैँ खुसी राख्नुहोस्। उहाँको परिवारमा सधैँ प्रेम होस्। उहाँ असल छोरी भएर आफ्नो आमा बुवालाई, आफ्नो सासू ससुरालाई असल कर्म गरेर आशिष पाउने छोरी बनाउनुहोस्। उहाँले जहाँ टेके पनि, जे सोचे पनि सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस्। प्रेरणा म्यामलाई सधैँ हजुरको करुणा, प्रेम र आशिष भइरहोस्। धन्यवाद। ओ शान्ति शान्ति शान्ति। Happy birthday, happy birthday Prerna ma'am. हामीले हजुरको लागि प्रार्थना गरेका छौँ। मिठो भोजन ग्रहण गर्न लाग्नु भएको छ सम्पूर्ण बिरामीले। म चाहिँ बच्चा फकाउनलाई उता जाँदैछु, सबै म यता आएको भएर उहाँले मलाई खोजिराख्नु भएको छ। र स्पेसल्ली बसुन्धरा भुसाल दिजु, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको पवित्र हातबाट प्रेरणा म्यामको यो बर्थडे हामीले विस गर्न पायौँ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको घरमा सधैँ सुख शान्ति खुसीले बास गरोस् र हजुरहरूले हामीलाई सधैँ यस्तै आशिष दिइराख्छ होला। म त सधैँ हजुरको एकदम ठुलो फ्यान पनि हो र सधैँ हजुरको आशिष चाहन्छु। Thank you so much once again Prerna ma'am. Happy birthday, happy birthday. ग्वाङ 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 खानुहोस्।